नमस्ते सबैजनालाई। यो भिडियो चाहिँ तपाईको डोङफेङ नामीको भिडियो हो। सो यो भिडियो मार्फत म तपाईलाई के भन्न चाहन्छु भन्दा यो डोङफेङको नामी गाडी हामीले काठमाडौँबाट झापा लिएर आयौँ। आउँदाखेरि बाटोमा मैले के कस्तो एक्सपिरियन्स गरेँ, यो बाटोको विशेष गरेर यो गाडीको बारेमा विशेष गरेर रेन्ज अनि बिपीको अहिलेको करेन्ट कन्डिसन कस्तो छ भन्ने बारेमा, त्योभन्दा पनि विशेष गरेर नामीले कतिको यो लङ रुटमा रेन्ज दिन्छ भन्ने सो कम्प्लिट रिभ्यूको हिसाबले त मैले बनाउन सकिनँ, किनभने फ्यामिलीको साथमा गइरहेको थिएँ, बच्चाहरू थिए अनि म आफूलाई पनि मोसन सिकनेस धेरै भयो, भमिटिङहरू ज्यादा भएको हुनाले प्रोपरली सबै ठाउँमा एज अ एउटा भिडियोग्राफरले अथवा भनौँ एउटा रिभ्यू गर्ने मान्छेले जस्तो त मैले बनाउन सकिनँ, बट मैले आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ सेयर गर्दैछु। सो भिडियोलाई हेर्नुहोला अनि तपाईँलाई म अन्तिममा सबै कुराहरू हामीले कहाँ कहाँ चार्ज गऱ्यौँ, ब्याट्री पर्सेन्टेज कति हुँदाखेरि कहाँ चार्ज गऱ्यौँ र ब्याट्री पर्सेन्टेज कति रहँदाखेरि घरमा आइपुग्यौँ, टोटल ब्याट्री कति कन्जम्सन भयो, टोटल किलोमिटर कति रन गऱ्यौँ, यो सबै कुरा भिडियोको इन्डमा बताउँछु। अहिलेलाई भिडियो हेरेर रमाइलो गर्नु होला है त।
हेलो अनि नमस्ते। तपाईहरुले देखिराख्नु भएको अहिले यो गाडी चाहिँ डोङफेङ मोटर्सको नामी E3 भन्ने मोडल हो। हामीले काठमाडौँको नागपोखरीमा रहेको सोरुम जुन मेन सोरुम छ त्यो सोरुमबाट यो गाडीलाई पर्चेज गरिसके पछाडि आज हामी यो गाडीलाई काठमाडौँबाट झापा लाँदैछौँ। सो काठमाडौँदेखि झापासम्मको एक्सपिरियन्स कस्तो रह्यो, यो गाडीलाई हामीले यहाँबाट लिएर गएर पशुपतिनाथमा पूजा गर्नेछौँ, पूजा गरेर सिधै कहाँ लानेछौँ, खाना खाएर झापातर्फ लानेछौँ। त्यो सम्पूर्ण एक्सपिरियन्स तपाईँलाई म सेयर गर्नेछु। र यो चाहिँ हाम्रो नागपोखरीमा रहेको मेन सोरुम डोङफेङको सोरुमबाट हामीले गाडीलाई निकालिसक्यौँ र निकालेर अब लाने तयारी गर्दैछौँ केटिएम टु झापा। जाँदै गर्दा बाटामा के कस्ता दृश्यहरू देखिन्छन् त्यही भिडियोहरू चाहिँ मैले यहाँ प्रस्तुत गर्दैछु। वरपर देखिएका भिडियोहरूलाई कैद गर्दै हामी सपरिवार डोङफेङ मोटर्सको जुन नामी गाडीलाई लिएर काठमाडौँबाट पशुपतिनाथतर्फ गाडी पूजा गर्नलाई लिएर जाँदैछौँ। जाँदै गर्दा बाटोमा विभिन्न सोरुमहरू देखियो, विभिन्न भिडियोहरू देखियो, काठमाडौँको तत्कालको वातावरण कस्तो छ भनेर पनि देखियो र लगत्तै हामी काठमाडौँ पनि पुग्यौँ। र पशुपतिनाथको दर्शन नगर्ने त कुरै भएन काठमाडौँ गएर, किनभने हामी आध्यात्मिक छौँ। बाहिर गाडी राखेर हामीले पूजाको तयारी गऱ्यौँ। मैले युट्युबमा सर्ट्स भिडियोहरू पनि राखेको थिएँ गाडीको पूजा गरेको। सो यसमा चाहिँ मैले धेरै कुराहरू राखिनँ। ल
ठ्याक्कै हामीले चाहिँ पशुपतिमा पूजा गऱ्यौँ, बिहानै मन्दिर गयौँ गाडी रिसिभ गरेर, अनि अहिले यात्राको क्रमबाट हामी यहाँ सबैजना फर्किँदैछौँ काठमाडौँबाट।
Hello guys.
अहिले हामी ठ्याक्कै मा पूजा गरेर 91%, 90%बाट ठ्याक्कै गाडीमा कति छ, 90% छ है त। 90%बाट नामीलाई लिएर हिँड्दैछौँ। अब के कस्तो हुन्छ तपाईँलाई बताउँदै जान्छु म। पनि भिडियो त्यति गरिराख्ने मान्छे होइन, सो त्यस्तो मजाले त खिच्न सक्दिनँ होला, तर ध्यानपूर्वक हेरिदिनु होला। र तपाईँलाई म ठाउँ ठाउँमा पुगे अनुसारले यसले ब्याट्री कसरी कन्ज्युम गरिरहेको छ भन्ने कुरा हो। प्लस अहिले चाहिँ हामीले यसको एसी चाहिँ अन गरेको छैनौँ ल। यो 90% छ बट एसी चाहिँ अन गरेको छैन।
Aeroplane.
म सजिलै विमान पुगेर मात्रै चार्ज गर्छौँ भनेको छौँ।
Aeroplane.
अब अलिकति अगाडि बढेपछि हामी खाना खान्छौँ अनि त्यस पछाडि पनि तपाईँलाई म अपडेट गराउँदै जान्छु है।
काठमाडौँमा एरोप्लेन। एरोप्लेन।
ल अहिले हामी कौशलटार हाराहारी आइपुग्यौँ। लगभग 2.5-3 किलोमिटर हिँडिसक्यौँ, 3 किलोमिटर प्लस भइसक्यो, तर पनि हाम्रो डिस्प्लेमा अझै पनि 90% नै देखाइरहेको छ। यो चाहिँ एकदमै राम्रो मान्न सकिन्छ। हुन चाहिँ अब हाइवे हो, त्यति धेरै रेप त गरेको छैन।
एसी चलाउने।
ल अहिले चाहिँ हामी यता जगती भन्ने ठाउँमा आइपुग्यौँ। सूर्य विनायक कटेर बाटो बन्ने क्रममै रहेछ, बढाउनका लागि होला। बाटोको कन्डिसन चाहिँ खासै गतिलो छैन, कामहरू खासै त्यति फास्ट भयो जस्तो पनि लागेन, मान्छेहरू खासै देखिएन, हुन त होली लागेकोले होला। र हामी अहिले जगतीसम्म आइपुग्दाखेरि हाम्रो नामीको चार्ज चाहिँ तपाईँको 88% देखाएको छ। स्लोली नै झरिरहेको छ चार्ज।
पुलिस कार आयो।
चार्जको कुरामा त हामी सेटिस्फाइडै छौँ। ओडोमिटरमा पनि ठिकै देखिएको छ। यहाँ अहिले अलिकति देखाउन मिलेन, म तपाईँलाई फिडब्याक गर्दै जान्छु।
पुलिस कार।
ल अहिले हामीले ठ्याक्कै धुलीखेल जस्ट पार गऱ्यौँ। धुलीखेलसम्म आइपुग्दाखेरि हाम्रो नामीले चार्ज चाहिँ दिएको छ। हेर्नु होला, एसी फुल एसी नै छ, किनभने बाटो पुरै धुलो भयो।
म पनि फोटो खिच्ने।
अघि अगाडि सुरुमा मात्रै हामीले 10 मिनट जति चाहिँ अन गरेका थिएनौँ, अहिले फुल एसीमै छौँ।
म पनि फोटो खिच्ने।
र ब्याट्री चाहिँ हाम्रो 80%मा आइपुग्यो। ध्यान दिएर साइडमा हेर्नुभयो भने यहाँ देख्नुहुनेछ। तर हामी सजिलै भिमान पुग्छौँ भन्ने कुरामा छौँ। हाम्रो साथीले यो सजिलै पुग्न सकिन्छ भन्नुभएको छ। अलिअलि ओह्रालो पनि छ। बाटोको कन्डिसन चाहिँ एकदमै राम्रो छैन ल, अहिले बन्दै पनि हो र बनिरहेको संरचनाहरू पनि पुरै भत्केको छ होइन। कता कता बनाउँदैछन्, यो टाल्ने टुल्ने केही अत्तोपत्तो छैन। तत्काललाई रोड कन्डिसन एकदमै एकदमै खराब छ, धुलो अनि एकदमै अफरोड यस्तै छ ल। अहिले चाहिँ हामी लगभग भकुण्डे बेसी हाराहारी आइपुग्यौँ। बिचमा धुलीखेल पछाडि त बाटो एकदमै राम्रो रहेछ, बिच बिचमा चाहिँ अलिक खाल्डाखुल्डी हो। सो इभीको लागि त्यत्रो गाह्रो रहेनछ। स्क्रिन अन गरिदिउँ न। यो तपाईँको चार्ज चाहिँ अहिले हाम्रो सरदर 78% मात्रै छ, त्यत्रो खाइरहेको छैन। उकाली ओह्राली हुँदाखेरि त्यसरी खाँदो रहेनछ। एकहोरो उकालो र अनि धेरै अब एक्सिलेटर गर्नुपर्ने ठाउँमा मात्रै तपाईँको चार्ज जाँदो रहेछ, नत्र अब तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा यसरी 78% अझै छ हामीले। सो हामी सजिलै भिमान पुग्छौँ भन्ने सोचिरहेछौँ। हामी बिपी हाइवेमा छौँ। बिपी हाइवेमा अस्ति जुन बाढी आएको थियो, बाढीले गर्दाखेरि तपाईँको हेर्नुहोस् न बाटोको अवस्था एकदमै नाजुक भएछ। बाटो सबै तपाईँको भत्किएर ऊ घरहरू हेर्नुहोस् न, उतापट्टि यो खोलाको बिचमा घर छ होइन। विविध किसिमको दुर्घटनाहरू एकदमै ठुलो क्षति भएको बिपी हाइवेमा, त्यो भएर बाटो एकदमै अफरोड रहेछ। त्यही बाटोमा हामी हिँड्दैछौँ। पहिरो गएर पुरै भित्तोहरूबाट भित्रको माथि माथिको बाटो हाम्रो काटेर अनि तलको बाटोबाट यसरी बनाएको रहेछ अहिले यो टेम्पोररीलाई केही समयलाई भनेर। तर बाटो त कता कता त एकदमै एकदमै नै बिग्रेको रहेछ। तर पनि दुई पाङ्ग्रेलाई चार पाङ्ग्रेलाई त्यति असहज चाहिँ होइन, बिस्तारै हिँडाउँदा जान सकिने चाहिँ हो। तर बिच बिचमा धेरै नै बिग्रेको हो, पहिरोले धेरै लगेछ। र इभीमा चाहिँ एउटा राम्रो फाइदा के रहेछ त भन्दा अघि 78 आइरहेको थियो, अलिकति ओह्रालो आएको, चार्ज बढेर फेरि के भयो 79, के हो 79 भइसकेको छ। बाटोको पुरै भाग कटान भएको रहेछ। यता देख्न सक्नुहुन्छ कि खोला हेर्नु न, आमामा खोला सिधै खोलाबाट यसरी झारेर बाटो झारेर बनाइएको रहेछ। र पनि अब हिँड्दा हिँड्दा हिँड्न सक्ने चाहिँ होला होइन, तर बाटो अहिले चाहिँ होला। बर्खामा चाहिँ यो बाटो एकदमै खतरा छ, एकदमै खतरा छ। विकल्प बनेन भने बर्खामा यो बाटो हिँड्न सकिने स्थिति देखिँदैन, एकदमै खराब भएको रहेछ। पहिरो पुरै खसेर बाटो पुरै लगेर होइन, खोलाबाट कुदिरहेछ गाडी अहिले। खोलातिरबाट यसरी हिँड्ने ठाउँ बनाएको रहेछ अलिअलि। सो यतैतिरबाट निकै भाग बगाएको देखिन्छ यसो हेर्दाखेरि। पर अगाडिसम्म पनि खोलामै छ गाडी, माथिबाट यसरी पहिरोहरू गएर अब कति चाहिँ कटान भएछ हेर्नुहोस् न। यो बाटो एक्चुअल बाटो छँदै छैन, बगाएर सबै के गरिसकेछ, सबै खोलामा पुगिसकेछ। अब यो यस्तो खोला नजिकैबाट कुद्दैछ। बर्खाभन्दा अगाडि धेरै अग्लो बनाएर यही बाटोलाई चाहिँ हिँड्नयुक्त बनाइयो भने मात्रै हो, नत्र धेरै नै च्यालेन्ज छ बिपी मार्ग भएर काठमाडौँ या आवत जावत गर्नलाई चाहिँ। अहिले चाहिँ खोला एकदमै नजिक छ, त्यही खोलाको छेउमा डिल उठाएर यसरी चाहिँ छ। अब एक्चुअल बाटोको भाग त सबै बगाएर लगेको भन्ने कुरा यहाँ सुनिँदैछ। हेर्दाखेरि पनि होम पाइपहरू त्यो कलभर्टहरू सबै बगाएर खोलातिर पुऱ्याएको पाइन्छ। र हाम्रो गाडीले अहिले यत्रो हेर्दा पनि बल्ल 1% मात्रै चार्ज खाएको छ। 77मा छौँ हामी, काठमाडौँबाट 90मा हिँडेको हामी। बाटो धेरै गल्डङ गुल्डुङ भएकोले यहाँ हल्लिरहेको छ, तर अहिले हामीसँग चार्ज ठ्याक्कै 77 तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो के
यहाँबाट एकचोटि मान्छे झोरेको थियो कि एउटा बसै सर्लक्कै
त्यहाँदेखि लगाएको हो।
त्यहाँदेखि लाग्यो।
यात्रा सफल रहोस्। कुर्कोट 16 किलोमिटर। यसरी हामी यो सिसै सिसा ऐनै ऐना ऐनै ऐना ऐनै ऐना भएको ठाउँ पुग्यौँ।
र हाम्रो नामीले चार्ज देखाइदिइरहेको छ अहिले ठ्याक्कै हामीसँग 66% चाहिँ एभाइलेबल छ र सजिलै हामी भिमान पुग्छौँ भन्दै हुनुहुन्छ हाम्रो साथीले यहाँ। सो हामी एकैचोटि चार्ज चाहिँ भिमानमा गर्ने, एकछिन रेस्ट गर्ने भन्ने बारेमा छौँ। बाटो बिग्रेको र घुमाउरोले चाहिँ हामीलाई एकदमै धेरै त्यो मोसन सिकनेस धेरै भइरहेको छ। ठिकै छ, अब यात्राको मजा लिँदैछौँ, मजा छ। छोरीलाई चाहिँ गाह्रो भएको छ। मामु तिमीलाई कस्तो छ? आनन्द छ? ल आनन्द छ। हामी 66मा तलमाथि तलमाथि गर्दैछौँ। बिपी चाहिँ तल नेपाल थोकदेखि उता चाहिँ सबै खतमै रहेछ, धेरै बिग्रेको रहेछ। अहिले हामी सिन्धुली गढीमाईको ग्वाङ पुल छेउछाउमा छौँ। यो सिन्धुली गढीमाई बजार क्षेत्र रहेछ, बस पार्क एरिया। र यहाँनिर चाहिँ हाम्रो टिम खाजा खान बसेका छौँ। खाजा खाँदै हामी के गर्दैछौँ भन्दाखेरिमा चाहिँ हाम्रो इभी नामीलाई के गर्दैछौँ, चार्ज गर्दैछौँ। आउने बित्तिकै मैले अलिकति देखाउन सकिनँ, थोरै स्वास्थ्यमा समस्या आयो। यो सिन्धुलीको बाटो हुँदै म आउँदै गर्दाखेरि थोरै समस्या आयो, जसले गर्दाखेरि मैले प्रपर देखाइनँ। अहिले चार्ज भइरहेको थियो, तर कतिमा चार्ज गरेँ र के कस्तो भयो भन्ने कुरा चाहिँ तपाईँलाई म देखाउँछु है त। हाम्रो टिम चाहिँ अहिले हामी खाजा खान बसेका छौँ, खाजामा रमाउँदैछौँ। म तपाईँलाई अहिले हाम्रो गाडी चाहिँ 89% चार्ज भएछ होइन, चार्ज भइरहेको छ। हामीले डिसी फास्ट चार्जरबाट चार्ज गरिरहेका छौँ। यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ। अब एउटा चाहिँ के भयो भन्दाखेरि मैले अघि आउने बित्तिकै अलिक बिरामी भएर एकदम टाउको दुख्यो एकदम धेरै। त हामी काठमाडौँबाट 90% चार्ज हुँदाखेरि हिँडेको थियौँ र ठ्याक्कै यो सिन्धुली गढीमाई आइपुग्दाखेरि हाम्रो जम्मा 55% बाँकी रह्यो। यानि कि 90 55 भनेको 65 75 85 35% मात्रै चार्ज खाएछ जुन यो हाम्रो नामी इभीले, जसले गर्दा हामी रियल टाइम एकदम खुसी छौँ। 35% मात्रै इनर्जी कन्जप्सन भयो है। हामीलाई के अरे भिमान मात्रै होइन अझै माथिसम्म पुग्छ भन्नुभएको थियो, र पनि हामीलाई धेरै त्यो घुमाउरो बाटो भएकोले ठ्याक्कै सकिए पछाडि हामीले के गर्यौँ त भन्दाखेरिमा चाहिँ यहीँ आएर सजिलो हुने भयो। अनि हाम्रो ड्राइभर दाइले चाहिँ यहीँनिर चार्ज गरौँ न, एनइएको चार्ज पनि छ, फास्ट चार्जर पनि छ, छिट्टो हुन्छ भन्यो। खाजा पनि खाने समय भएको थियो। सो खाजा खाँदै अनि चार्जको मजा लियौँ भनेर चाहिँ हामीले गऱ्यौँ। 90% चार्ज पनि भयो। हामीले जम्मा 55% बाँकी रहँदा है, यानि कि हामी 90% चार्ज रहँदाखेरि चाहिँ 90% चार्ज बनाएर काठमाडौँबाट हिँडेका थियौँ। र यहाँसम्म सिन्धुली गढीमाईसम्म आउँदाखेरिमा चाहिँ हाम्रो चार्ज जम्मा तपाईँको 35% मात्रै खायो। सो 90% पुग्यो। अब हामीले चार्ज गर्दै गर्दा अब एकछिन चार्ज गरेर हामी यो सिन्धुली गढीमाईलाई छोडेर भिमानको बाटो हुँदै मदन भण्डारी राजमार्गबाट चाहिँ घर। आजको एक्सपिरियन्स यस्तै रह्यो। अब त्यही त म एउटा त्यस्तो भिडियो त होइन बनाउने कोसिस गर्दैछु, रेन्डम छु, माइकहरू छैन। आगामी दिनमा समय मिलाएर थोरै सही तरिकाले एक्ज्याक्टली, र म आफै पनि अहिले ड्राइभिङ गरिरहेको छैन, म प्रोपर ड्राइभिङ गर्न पनि जान्दिनँ, जसले गर्दा मैले अघिदेखि तपाईँलाई ओडोमिटरहरू देखाउन सकिरहेको थिइनँ। साइडको तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टरबाट अथवा भनौँ हाम्रो इन्फोटेनमेन्टबाट मात्रै देखाइरहेको थिएँ। कोसिस गर्दैछु, के कस्तो लाग्छ अवश्य भनिदिनु होला, सुझाव दिनु होला। आगामी दिनमा इभीका धेरै कुराहरू चाहिँ लिएर आउनेछु।
सिन्धुली गढीमाईबाट चार्ज गरिसके पछाडि हामी अब विमानतर्फ लाग्न लाग्यौँ। सो बाटो अगाडि बढ्दैछौँ, थोरै स्ट्रेट आयो, हामीलाई पनि सहज हुँदैछ यात्रा गर्न। सो अगाडि बढी नै रहेका छौँ, अगाडिका दृश्यहरू कैद गर्दैछौँ। हामी लगातार सिन्धुली गढीमाईबाट अगाडि बढ्दैछौँ। बाटो अलिकति स्ट्रेट भए पछाडि हामीलाई अलिक सहज भएको फिल भयो र हामी गाडी लिएर अब विमान नजिक पुग्न लाग्यौँ। सो त्यही आसपासमा खिचिएको तस्बिरहरू चाहिँ म तपाईँलाई अहिले भिडियो मार्फत पस्काउँदैछु है त। सो हेर्नुहोला भ्युजहरू के कस्तो लाग्छ र गाडीले पनि एउटा गति लिएको छ, अब चाहिँ सहज भएको छ।
अहिले चाहिँ हामी भिमानबाट जस्ट कट्यौँ। भिमानमा भिडियो बनाउँछु भन्दै थिएँ, मैले यहाँ अलिकति थोरै निदाएछु, त्यो भएर अब हामी भिमान कटेर यता गाईघाट कटारी हुँदै चतारा निस्किने बाटोमा आइपुग्यौँ। मदन भण्डारी राजमार्ग एकदमै एक्सलेन्ट रहेछ, कहीँ केही अवरोध छैन।
बाटोमा एकदम प्रोपर मार्किङ पनि छ र एकदम धेरै नयाँ पिच भएर होला सडक एकदमै व्यवस्थित देखिन्छ, ढुक्क देखिन्छ। हामीले त्यहाँनिर चार्ज गरेर आयौँ र अहिले हामी नामीको 91%मा छौँ। अहिले चाहिँ बेलुकीको समय भइसकेको हुनाले एसी अन गरेको छैनौँ, तर रेन्ज राम्रै नै पाइरहेका छौँ। सो होलीको माहौलले गर्दाखेरि अलिकति होलीहरू भइरहेको छ। यहाँ दुर्घटना पनि भएछ, सडक भर्खर देख्दैछु। सो होलीको माहौलले अलिअलि सचेत हुनुपर्ने अवस्था छ र म क्लिपहरू लिँदै गर्छु, अन्तिममा तपाईँहरूलाई कन्क्लुजन पनि बताउँदै जान्छु है त। हामी अहिले कोशी नदी पार भइसक्यौँ। 51% ब्याट्रीमा कोशी आइपुग्यो। सो कोशी नदी बराह क्षेत्रबाट हामी लाग्यौँ अब झुम्का हुँदै इटरीतर्फ। ल हामी ठ्याक्कै इटरी आइपुग्यौँ। इटरी आइपुग्दाखेरि हाम्रो गाडीमा चार्जिङ पर्सेन्टेज 45 देखाएको छ। 45, यो भनेको चाहिँ हामीले उहाँ 99 बनाएर हिँडेको थियौँ। 45 भनेको 55 चाहिँ कति किलोमिटर भन्दाखेरिमा हामी लगभग 176 किलोमिटर आउँदाखेरि 55 किलोमिटर चाहिँ 55% चाहिँ गएछ। अहिले 45बाट चार्ज गर्दैछौँ। यो चाहिँ तपाईँको विराटनगर रोडमा, विराटनगर जाने रोडमा एनइएको चार्जर रहेछ। सो चार्ज पनि फास्ट हुँदैछ। यहाँ 45%बाट हामीले लिँदैछौँ। एकछिन चार्ज गरेर अनि घरतिर लाग्छौँ र टोटल समराइज म अन्तिममा गर्छु अवश्य पनि है। ओके, टोटल यात्रामा मैले अन्तिम चाहिँ एक्सपिरियन्स गरेँ, त्यो एक्सपिरियन्स तपाईँ सामु सेयर गर्दैछु म। जस्तो हामीले यात्रा सुरु गऱ्यौँ काठमाडौँको पशुपतिनाथदेखि, मैले कपीमा पनि लेखेको छ। सोरुमबाट निकालेर हिँड्दाखेरि हाम्रो गाडीको चार्ज थियो 94%, अनि पशुपतिसम्म आयौँ हामी नागपोखरीदेखि। पछाडि पूजा गर्दाखेरि लगभग अराउन्ड 20-25 मिनट चाहिँ हामीले इग्निसन त्यसको सबै अनै राखेको थियो। सो ठ्याक्कै अब कामको कुरा गरेँ मैले, 90% चार्जबाट हामी काठमाडौँबाट हिँड्यौँ र यो यात्रा तयार गर्दै गर्दा हामी सिन्धुली गढीमाईको बस पार्कसम्म आइपुग्यौँ है। यो सिन्धुली गढीमाई बस पार्कमा आउँदा हाम्रो गाडीमा 55% ब्याट्री के थियो त थियो भन्दा टोटल कति पर्सेन्ट मात्रै खपत भयो भन्नुहुन्छ भने 35% चाहिँ खपत भयो। यानि कि 35% चार्जमा हामीले काठमाडौँको गौशालादेखि सिन्धुली गढीमाईसम्मको गुगलमा म्याप गरेर हेर्दा 149 किलोमिटर रहेछ। सो 35% चार्ज मात्रै युज भयो, 149 किलोमिटर हामीले यात्रा गऱ्यौँ, जसलाई हामीले 1% ब्याट्रीको हिसाब लाउँदाखेरि त्यति है। जस्तो 35% चार्जमा 149 किलोमिटर हिँड्यौँ भने 1% ब्याट्रीले 4.25 किलोमिटर यात्रा तयार गऱ्यौँ भनेर भन्यो यसले। त्यस पछाडि सिन्धुली गढीमाईमा हामीले के गर्यौँ भन्नुहुन्छ भने त्यो ब्याट्री 55% रहेको ब्याट्रीलाई 99%सम्म बनायौँ। अनि 99% बनाएर हामीले त्यहाँबाट भिमानको बाटो हुँदै, मदन भण्डारी राजमार्गको भिमानको बाटो हुँदै यता तपाईँको चतरा हुँदै अनि हामी कता आयौँ त भन्दा इटरी आयौँ। इटरी आउँदाखेरि रातिको 10 बजिसकेको थियो। गाडीमा हामीसँग 45% मात्रै ब्याट्री थियो। सो इटरीमा आयौँ, रातिको 10 बजेको थियो, 45% ब्याट्री रह्यो भने पछाडि हामीले सिन्धुली गढीमाईमा 99% ब्याट्री चार्ज गरेको थियो र 45% बाँकी रहँदा भनेको 54% ब्याट्री खपत भयो। 54% ब्याट्री खपत हुनु भनेको चाहिँ 54% ब्याट्रीमा हामीले सिन्धुली गढीमाईबाट इटरीको गुगल गर्ने भने 205 किलोमिटर यात्रा तयार गरेछौँ। मैले सर्च गरेर हेरेँ, तपाईँले पनि हेर्नुहोला, सिन्धुली गढीमाईदेखि इटरीसम्मको भिमानको बाटो भएर आउँदा मदन भण्डारी राजमार्गबाट आउँदा 205 किलोमिटर भयो। यानि कि 1% ब्याट्रीले 3.80 यानि कि 3.80 किलोमिटर चाहिँ यात्रा तयार गर्यौँ। त्यस पछाडि हामीले गाडीलाई इटरीमा चार्ज गऱ्यौँ। इटरीमा चार्ज गरेर जुन हाम्रो गाडीमा 45% रहेको थियो त्यसलाई 80% बनायौँ। 80% चार्ज बनाएर हामी झापाको धुलाबारीसम्म आयौँ। धुलाबारीसम्म आउँदाखेरि ब्याट्री पर्सेन्टेज हाम्रो नामीमा 55% बाँकी रहेको थियो, यानि कि 80बाट 55 घटाउँदा 25% चार्ज युज भयो, खपत भयो। अब 25% चार्जले कति किलोमिटर यात्रा तयार गऱ्यौँ भन्दाखेरिमा हामीले 88 किलोमिटर तयार गऱ्यौँ। इटरीदेखि धुलाबारीसम्मको गुगल म्याप गर्दाखेरि ठ्याक्कै 88 किलोमिटर आउँछ। 88 किलोमिटर यात्रा तयार गर्दा हाम्रो 25% मात्रै ब्याट्री खायो। सो अब यो तपाईँलाई गज्याङ गुजुङ भयो भने म तपाईँलाई लेखेर त्यहाँ राखिदिन्छु, हेर्नु होला है त। अब टोटल यात्रा कति गर्यो भन्नुहुन्छ भनेदेखि ठ्याक्कै हेरौँ, काठमाडौँदेखि हामीले हिँड्यौँ, गौशालाबाट झापासम्मको टोटल किलोमिटर है, पहिलोमा 149 किलोमिटर, दोस्रोमा 205 किलोमिटर, तेस्रोमा 88 किलोमिटर गर्दा टोटल यात्रा हामीले 442 किलोमिटर हिँड्यौँ है त। सो यो 442 किलोमिटरमा चाहिँ ब्याट्री कति खपत भयो त भन्दा पहिलो यात्रामा 35% मात्रै खपत भयो, दोस्रोमा 54% भयो र तेस्रोमा 25% भयो। यानि कि काठमाडौँदेखि हामी आउँदा 114% चाहिँ ब्याट्री युज भयो। फेरि 100बाट 114 कसरी भन्दा 3 टाइम चार्ज गऱ्यौँ नि त। सो टोटल गरेको मैले टोटल चार्ज हाम्रो 114% चार्ज भएछ गाडीमा। सो 114% चार्ज हुँदाखेरि हामी कति किलोमिटर यात्रा तयार गऱ्यौँ भन्दा 442 किलोमिटर यात्रा तयार गऱ्यौँ। अब 114 442 भागा 114 गर्दाखेरिमा चाहिँ हाम्रो 1% काठमाडौँबाट आउँदा 1% ब्याट्रीमा हामीले नामीमा 3.87 किलोमिटर दूरी तयार गऱ्यौँ। यानि कि लगभग 3.8 भनेको 380 को रेन्ज यो हाराहारी देखियो। नामीमा अहिले पनि CLTC range चाहिँ 430 नै क्लेम छ भने WLTP चाहिँ 317 छ, तर 317 भन्दा धेरै नै पाइन्छ। यो समयावधिभर हामी म्याक्सिमम समय चाहिँ एसीमै रह्यौँ, कम समय मात्रै हामीले एसी अफ गऱ्यौँ। सो फ्याक्ट कुरा चाहिँ यही हो, अगर तपाईँलाई मेरो कुरामा विश्वास लाग्छ भने नामीको रेन्ज चाहिँ बेस्ट छ। दोस्रो कुरो कम्फर्टको कुरा र रेन्जको कुरा त गरिहालेँ, अब कम्फर्टको कुरा गरौँ। कम्फर्ट हामीलाई काठमाडौँबाट यहाँसम्म आउँदा ब्याक पेन भएको अथवा गाडीमा बसेर आउँदाखेरिमा चाहिँ ढाड दुखेको, थकित भएको त्यत्रो धेरै महसुस चाहिँ भएन। ओभरअल के भयो, एकदम सरल किसिमकै अनुभव भयो र यही नै थियो खास रेन्जलाई लिएर। अब प्र्याक्टिकलिटीमा अरू धेरै कुराहरू मैले भिडियोमा सेयर गर्दैछु, तपाईँ भिडियोमा बन्दै रहनुहोला, म भिडियो सेयर गर्दै जानेछु। हस् त, धन्यवाद।